सो नमस्ते सबैजनालाई। आज हामी अर्ग्यानिक केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट क्वेसन प्र्याक्टिस गर्दैछौँ। सो यो क्वेसन चाहिँ मलाई एकजना स्टुडेन्टले सोध्नु भएको थियो। सो क्वेसन चाहिँ यस प्रकारको छ। Starting from aniline, how would you obtain orthonitroaniline and methyl aniline? So first of all यो क्वेसनमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा हाम्रो एनिलिन अर्थो प्यारा डिरेक्टर हो। भन्नुको मिनिङ यसले आउने इलेक्ट्रोफाइललाई अर्थो र प्यारा पोजिसनमा डिरेक्ट गर्छ। यो कुरालाई हामी रेजोनेटिङ स्ट्रक्चरबाट क्लियरली देखाउन सक्छौँ, जो मैले तपाईँहरूलाई यहाँनिर बुझाउनको लागि मात्र राखिदिएको छु। यो चाहिँ अब तपाईँहरूले यो क्वेसनको लागि लेखिरहनु परेन, मैले सम्झाउनको लागि चाहिँ यहाँनिर राखिदिएको छु, which clearly signifies that aniline is ortho para directing group because density at ortho and para position is very high. So the incoming electrophile is going to attach at ortho and para position. So अब एनिलिनलाई तपाईँले डिरेक्टली नाइट्रेसन गर्नुभयो भने, so when aniline is directly nitrated, that is in presence of conc HNO3 and conc H2SO4, it is going to form ortho nitroaniline and paranitroaniline. But surprisingly, it was found that meta-nitroaniline is also present, that is around 47%. So हाम्रो यहाँनिर के भयो भन्दाखेरिमा डिरेक्ट नाइट्रेसन गर्दाखेरि त हाम्रो बन्नुपर्ने अर्थो र नाइट्रो एकदम मेजर प्रडक्टको फर्ममा, तर हाम्रो अर्थो प्रडक्ट र हाम्रो मेटा प्रडक्ट चाहिँ, सरी, हाम्रो प्यारा प्रडक्ट र मेटा प्रडक्ट चाहिँ अलिकति मेजर क्वान्टिटीमा बन्दो रहेछ, अर्थो चाहिँ बन्दो रहेनछ। सो यो कुराबाट के थाहा हुन्छ भने हामीले अर्थोनाइट्रोएनिलिन बनाउनु पर्यो भने यसरी डिरेक्ट नाइट्रेसन गरेर हामी बनाउन सक्दैनौँ। सो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा पहिला यो कुरा बुझौँ, किन एनिलिनले चाहिँ मेटा नाइट्रोएनिलिन 47% दियो भन्ने कुरा बुझौँ। सो एनिलिनलाई हामीले यो एसिडिक कन्डिसनमा, that is conc HNO3 र कङ्क H2SO4 को प्रेजेन्टमा रियाक्सन गराउने हो भने यहाँबाट एसिडिक कन्डिसनबाट H plus release हुन्छ। त्यो एच प्लसले हाम्रो नाइट्रोजनसँग भएको लोन पेयरले यसरी यो एच प्लससँग कम्बाइन गरेर हाम्रो यो बनाउँछ, एनिलिनियम आयोन बनाउँछ। सो यो एनिलिनियम आयोन चाहिँ के हुन्छ भन्दाखेरिमा यसको यो नाइट्रोजनमा पोजिटिभ चार्ज आइसकेपछि अब यसले इलेक्ट्रोन विथड्र गर्छ यसरी र यसरी यहाँनिर पोजिटिभ, हाम्रो अब अर्थो र प्यारा पोजिसनमा पोजिटिभ चार्ज डेभलप हुन्छ। सो यसले आउने इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा डिरेक्ट गर्छ। भन्नुको मिनिङ यदि डिरेक्टली नाइट्रेसन गर्यो भने त्यहाँनिर एनिलिनियम आयोन पनि बन्न सक्छ, जसले आउने इलेक्ट्रोफाइललाई मेटा पोजिसनमा डिरेक्ट गर्छ। सो हामीले डिरेक्टली नाइट्रेसन गर्न सक्दैनौँ। So in order to get ortho र paranitroaniline, we need to protect the amino group. Protect the amino group. हामीले यो एमिनो ग्रुपलाई, NH2 ग्रुपलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। भन्नुको मिनिङ यो NH2 को रियाक्टिभिटी एकदमै हाई हुन्छ। यसले हाम्रो बेन्जिन रिङलाई अर्थो र प्यारा पोजिसनमा हाइली इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ। सो त्यस कारणले गर्दाखेरि यो NH2 लाई रिप्लेस गरेर अलि ठुलो ग्रुप बनाउनु पर्छ। त्यसको लागि हामीले प्रोटेक्सन गर्छौँ र त्यो प्रोटेक्सन गर्नको लागि हामीले एसाइलेसन रियाक्सन गर्छौँ। एसाइलेसन रियाक्सनको लागि हामी आइदर एसिटिक एनहाइड्राइड युज गर्छौँ ओर एसिटाइल क्लोराइड युज गर्छौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरिमा यो एसिटिक एनहाइड्राइडसँग रियाक्सन गर्यो भने एसिटानिड्स बनाउँछ। के बनाउँछ भन्दाखेरिमा एसिटेनिलिड्स बनाउँछ। यो एसिटेनिलिड्सले चाहिँ, यो एसिटेनिलाइड चाहिँ हामीले अब नाइट्रेसन गऱ्यौँ भने अब आउने NO2 electrophile चाहिँ, NO2 plus electrophile चाहिँ हाम्रो प्यारा पोजिसनमा र अर्थो पोजिसनमा जान्छ। अझ स्पेसल्ली प्यारा प्रडक्ट चाहिँ मेजर बन्छ, किनभने यो अर्थोमा त यो नजिकै यो हाम्रो यो ग्रुप एकदमै लार्ज ग्रुप छ, त्यस कारणले गर्दाखेरि यो NO2 group para पोजिसनमा जान प्रिफर गर्छ। यहाँबाट एउटा राम्रो एमसिक्यू पनि सोध्न सक्छ, डिरेक्टली नाइट्रेसन गर्यो भने के के बन्छ भनेर। हाम्रो अर्थो पनि बन्छ, प्यारा पनि बन्छ र मेटा पनि बन्छ। तपाईँहरूलाई यो तिनटै अप्सनमा होला र all of the above answer छ भने अल अफ the above लगाउने। सो अझ प्यारा र मेटामा को मेजर बन्छ भनेर सोद्धाखेरिमा मेटा मेजर बन्छ। Please keep it in mind. यहाँनिर विद्यार्थी कन्फ्युज हुन्छ किनभने एनिलिन आफैमा अर्थो प्यारा डिरेक्टर हो, मेटा बन्दैन सोध्छ, तर मेटा पनि बन्छ है। मैले तपाईँहरूलाई यसको रिजन अगाडि नै क्लियर गरिसकेँ। त्यसपछि सो यो एसिटेनिलिड्सले चाहिँ किन हाम्रो चाहिँ आउने इलेक्ट्रोफाइललाई प्यारा पोजिसनमा मात्र डिरेक्ट गर्यो भन्दाखेरिमा यो NH2 को भन्दा यसको रिएक्टिभिटी कम हुन्छ है। यसले चाहिँ यसमा भएको लोन पेयर अब यता रिजोनेन्समा यतातिर जाँदैन कि यता रिजोनेन्समा इन्भल्भ हुन्छ। अब यो तपाईँहरूले यो कुरालाई बुझ्नु होला। यसलाई हामी प्रोटेक्सन अफ एमिनो ग्रुप पनि भन्छौँ। यो एनिलिनको यो NH2 ग्रुपलाई हामीले प्रोटेक्ट गर्छौँ, जसले गर्दाखेरि आउने इलेक्ट्रोफाइल अर्थो र प्यारा पोजिसनमा मात्र डिरेक्ट हुन्छ, मेटा पोजिसनमा जाँदैन। सो यसरी हाम्रो डिजायर्ड प्रडक्ट अर्थो र प्यारा बन्छ। अझ यो दुईटामा डोमिनेन्टली बन्ने भनेको प्यारा प्रडक्ट हो, किनकि हाम्रो यो NO2 group अर्थो पोजिसनमा बस्न खोज्दैन। अब यो अर्थोनाइट्रो एसिटेनिलिड्स र प्यारानाइट्रो एसिटेनिलिडलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने हाम्रो डिजायर्ड प्रडक्ट अर्थो र प्यारा बन्छ, डोमिनेन्टली प्यारा नै बन्छ। अब अहिलेको क्वेसनमा अर्थोनाइट्रो एनिलिन कसरी बनाउनुहुन्छ भनेर सोधेको थियो। सो त्यसको लागि हामीले यो कम्प्लिट प्रोसेस लेख्नु पर्यो। सो अर्को क्वेसन पनि छ यहाँनिर, एनिलिनलाई कसरी एन मिथाइल एनिलिन बनाउने भनेर। सो यो एकदमै सिम्पल रियाक्सन छ। फर्स्ट अफ अल तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा एनिलिनलाई एउटा नेमिङ रियाक्सन हामीले पढेका छौँ, हामीले एउटा नेमिङ रियाक्सन पढेका छौँ, त्यसको नाम कार्बल एमाइन रियाक्सन हो, जसमा चाहिँ एनिलिनलाई क्लोरोफोमसँग रियाक्सन गऱ्यौँ भने फिनाइल आइसोसाइनाइड बन्छ र त्यो बनेको फिनाइल आइसोसाइनाइडलाई रिड्युस गऱ्यौँ भने एन मिथाइल एनिलिन बन्छ। यसरी हाम्रो एनिलिनलाई हामी एन मिथाइल एनिलिन बनाउन सक्छौँ। सो यो भयो हाम्रो एउटा क्वेसन। अब अर्को क्वेसन पनि छ, यो कम्प्लिट the following question भनेर सोधिएको थियो। यो क्वेसन एकदमै सिम्पल छ। पहिलो कुरा चाहिँ यहाँनिर हेर्नुहोस् त, बेन्जोइल क्लोराइडलाई H2सँग PdBSO4को प्रेजेन्समा रिड्युस गर्ने। अझ यहाँनिर क्युनोलिन पनि लेखेको होला है, यसलाई रोजनमन्ड रिडक्सन भन्छौँ। यहाँबाट हामी बेन्जल्डिहाइड पाउँछौँ। अर्को क्वेसन, बेन्जोइक एसिडलाई फेनोलसँग रियाक्सन गराउँदा के बन्छ? अब यो तपाईँहरूले बुझ्नु होला, एसिडलाई अल्कोहलसँग रियाक्सन गराउँदा इस्टर बन्छ र बन्छ हाम्रो फिनाइल बेन्जोएट बन्छ। यो हाम्रो इस्टर हो। यो पनि मलाई एकजना स्टुडेन्टले सोध्नु भएको थियो, यसको आन्सर पनि सायद क्लियर हुनुहुन्छ होला। प्लिज तपाईँहरूले नजानेको कुराहरू मलाई सोध्नु होला, क्वेसनहरू पठाउनु होला। I will try my best to make you clear. Thank you, best wishes.